Hi, good morning to all of you. So सिटिभिटीमा तपाईँको थुप्रै सिटहरू खुलाएको छ र जसमा तपाईँको अधिकृतदेखि लिएर एसएलसी पास गरेको सबैले यसमा भर्न पाउनुहुन्छ। टेक्निकल, तपाईँको इलेक्ट्रिकल, सिभिल, मेकानिकलदेखि लिएर प्रशासनको सबै सिटहरू खुलाएको छ। यो तपाईँको 2081 3 28 गते खुलाएको छ तपाईँको सिटिभिटीले। अब यसमा के भनेको छ भने यो इक्जाम तपाईँको लोकसेवाबाट लिइनेछ र यसको समय तपाईँलाई 21 दिन, 28 गतेदेखि लिएर 21 दिनको समय दिएको छ, जुन तपाईँको 2081 4 17 गतेसम्म यसको टाइम रहेको छ भर्ने र दोबर दस्तुर तपाईँको 7 दिन थपेर तपाईँको दोबर दस्तुरमा यदि फर्म भर्न चाहनुहुन्छ भने 2081 4 24सम्म यसको टाइम रहेको छ। अब यसको फर्म भर्नको लागि तपाईँको यो जुन वेबसाइट रहेको छ www.ctvt.org.np, यसमा गएर तपाईँले यो कहाँबाट हेर्ने, कसरी डाउनलोड गर्ने, यो पनि म तपाईँहरूलाई अहिले जानकारी गराउँछु। यसको सिलेबस कहाँबाट डाउनलोड गर्ने र यसको भर्ने कसरी फर्म, त्यो पनि म तपाईँहरूलाई यसमा हेराउँछु। त्यही भएर यसमा म मुख्य मुख्य कुराहरू, मेन मेन बुँदागत पोइन्टहरूलाई मात्रै यहाँ डिस्क्राइब गर्छु। यसमा सबैभन्दा पहिले तपाईँ हेर्न सक्नुहुन्छ यो जुन परिषद कर्मचारी सेवा शर्त नियमावली दिएको छ, यो भनेको आन्तरिकको लागि, ठिक छ, आन्तरिकको लागि हो भने यसमा हामीले धेरै डिस्कस गर्दैनौँ। यो तपाईँको पदको नाम के हो, रिक्त रहेको सङ्ख्या र खुद्ला आदिवासी जनजाति के हो, त्यो यसको बारेमा यहाँ लेखिएको हुन्छ। र यो द्वितीय श्रेणीको लागि पनि यो जुन छ तपाईँको अधिकृत स्तर, यसको लागि पनि आन्तरिकबाट हो यो। यसमा पनि तपाईँको यो जुन नियमहरू दिएको छ यो नियम अनुसार यसमा लिइनेछ, यो हाम्रो लागि होइन, ठिक छ। यो पनि आन्तरिक, यो पनि आन्तरिक। यो हाम्रो अधिकृत स्तर श्रेणी तृतीय सेवा प्रशासन भनेको छ। यसमा केही आन्तरिक रहेको छ भने केही खुला रहेको छ। जस्तै यहाँ शाखा अधिकृत भनेको छ र यो शाखा अधिकृतको दुईटा सिट रहेको छ यसमा। त्यसबाट यो दुईटा सिट खुल्लाको लागि, खुला र आदिवासी जनजातिको लागि एउटा सिट, यो सामान्य प्रशासनको लागि। यसमा तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसर उत्तीर्ण गरेको भनेको ब्याचलर डिग्री तपाईँले कुनै पनि सब्जेक्टमा लिनु भएको छ भने तपाईँले यसमा भर्न पाउनुहुन्छ। यसमा दुईवटा खुलाको लागि र एउटा आदिवासी जनजातिको लागि सामान्य प्रशासनमा सिट रहेको छ। त्यसपछि यसको तलमा रहेको छ तपाईँलाई यो जुन दुईटा छ, यो एउटा सिट तपाईँको आन्तरिकबाट हैन, यो सेवा शर्त 2069 को विनियम 24 बमोजिम हुनुपर्ने हो न्यूनतम शैक्षिक योग्यता भने। अर्को तपाईँको यहाँ लेखाको लागि दुईटा सिट खुलाएको छ, जसबाट एउटा खुलाको लागि र अर्को मधेसीको लागि लेखा अधिकृत पद हो, ठिक छ। अब यसमा न्यूनतम शैक्षिक योग्यता कति रहेको छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जन प्रशासन मध्ये कुनै एक मूल विषय लिई स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनु पर्यो। अब अर्को तपाईँले यहाँ हेर्नुहुन्छ भने अधिकृत स्तर यो श्रेणी तृतीय प्राविधिक तथा प्रशिक्षण। अब यसमा तपाईँको विद्युत प्रशिक्षक तपाईँको यसमा कतिवटा चाहिएको छ भने एउटा, दुईटा, तिनवटा, चारवटा, जम्मा चारवटा चाहिएको छ। जसमध्ये यो तपाईँको आन्तरिकको लागि भयो एउटा। अर्को यो इलेक्ट्रिकल इन्जिनियर तपाईँले गर्नुभएको छ, इलेक्ट्रिकल इन्जिनियरिङ गर्नुभएको छ भने तपाईँहरूको लागि यो एउटा सुनौलो अवसर रहेको छ। यसमा तपाईँले ब्याचलर गर्नुभएको छ भने तपाईँहरूको लागि यसमा एउटा सिट खुलाको लागि, एउटा महिलाको लागि र एउटा दलितको लागि, यो तिनवटा सिट तपाईँको खुलाबाट रहेको छ। यो तिनवटा सिट तपाईँको खुला, महिला र दलितबाट रहेको छ। यसमा अब मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनु पर्यो, भनेको तपाईँको इलेक्ट्रिकल इन्जिनियर हुनु पर्यो, ब्याचलर डिग्री कम्प्लिट भएको हुनु पर्यो, त्यसपछि तपाईँले यो सिटहरूमा भर्न पाउनुहुन्छ। त्यसपछि इलेक्ट्रोनिक्स, अब इलेक्ट्रोनिक्स इन्जिनियरले यसमा यदि ब्याचलर डिग्री गरेको छ भने उहाँले यसमा भर्न पाउनुहुन्छ। यसको लागि खुलामा एउटा सिट रहेको छ। त्यसै गरी तपाईँको सेक्रेटरियल प्रशिक्षक, यसमा पनि यो सामान्य प्रशिक्षक हो, अफिस म्यानेजमेन्ट, यसको लागि तपाईँको जुन न्यूनतम शैक्षिक योग्यता छ त्यो तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट सेक्रेटरियल साइन्समा स्नातक तह वा भनेको ब्याचलर डिग्री तपाईँको हुनु पर्यो र वा सोसर उत्तीर्ण गरी स्नातक तह उत्तीर्ण गरी सेक्रेटरियल सम्बन्धी 6 महिना तालिम प्राप्त गरेको हुनु पर्यो। अब त्यसपछि निर्माण प्रशिक्षक सिभिल हैन, सिभिल इन्जिनियरको लागि पनि सिट खुलाएको छ। यो सिभिल इन्जिनियरको लागि एउटा खुलाबाट, त्यसपछि यो सेक्युरिटी प्लम्बिङ प्रशिक्षक खुला एउटा र महिलाको लागि एउटा, यो दुवै तिनवटाको लागि तपाईँको सिभिल इन्जिनियरिङबाट पास गरेको हुनु पर्यो स्नातक वा सोसर, भनेको सिभिल इन्जिनियरले यसमा भर्न पाउँछ। त्यसपछि रहेको छ तपाईँको मेकानिकल प्रशिक्षक। मेकानिकल प्रशिक्षकको लागि तपाईँको यसमा खुलाको लागि दुईटा सिट, त्यसपछि महिलाको लागि एउटा सिट, आदिवासी जनजातिको लागि एउटा सिट रहेको छ। र यसमा तपाईँको यदि तपाईँले मेकानिकल इन्जिनियरिङ पढ्नु भएको छ भने, मेकानिकल इन्जिनियर पास भएर हुनुभएको छ भने।
तपाईले यसमा भर्न पाउनुहुन्छ। त्यसपछि अटोमोबाइल प्रशिक्षक, अब अटोमोबाइलको लागि पनि यसमा एउटा सिट खुलाको र एउटा महिलाको लागि दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट मेकानिकल इन्जिनियरिङ विषयमा अटोमोबाइल विषयमा स्नातक वा सोस्र गर्नुभएको छ भने तपाईले यसमा भर्न पाउनुहुन्छ। यो सबै तपाईहरुले हेर्नुहोला। यसको म तपाईहरुलाई PDF कसरी डाउनलोड गर्नुहुन्छ त्यसको बारेमा जानकारी गराउँछु। त्यसपछि यो सेक्युरिटी लज प्रशिक्षक छ, त्यसपछि कुकिङ बेकिङ प्रशिक्षक, ट्राभल्स ट्रेकिङ प्रशिक्षक। अब ट्राभल्स ट्रेकिङको लागि पनि एउटा सिट रहेको छ। यसमा तपाईँको ब्याचलर डिग्री चाहिएको छ, स्नातक तह भनेको छ भने यो ब्याचलर डिग्री चाहिएको छ। यसरी नै तपाईहरुलाई यो दिएको छ विभिन्न तहहरूको बारेमा। त्यसपछि शिक्षक नेपाली चाहियो एकजना, यो तपाईँको सामान्य प्रशिक्षक मान्यता प्राप्त शिक्षण संस्थाबाट मूल विषय नेपाली लिई स्नातकोत्तर यदि तपाईँको मास्टर डिग्री गर्नुभएको छ भने तपाईँहरूले यसमा भर्न पाउनुहुन्छ। र त्यसै गरी ट्रेनर यहाँ लेखिएको छ, ट्रेनर चाहिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्राविधिक विषयमा स्नातकोत्तर वा सोस्र उत्तीर्ण गरे। अब कुनै तपाईँले प्राविधिक सब्जेक्ट लिएर स्नातकोत्तर मास्टर डिग्री गर्नुभएको छ भने एउटा ट्रेनर चाहिएको छ। त्यसपछि प्राविधिक अधिकृत मान्यता प्राप्त शिक्षण संस्थाबाट प्राविधिक विषयमा स्नातक तह वा सोस्र उत्तीर्ण गरे। कुनै प्राविधिक विषयमा तपाईँले ब्याचलर डिग्री कम्प्लिट गर्नुभएको छ भने त्यसको लागि पनि यहाँ सिटहरू खुलाएको छ। चारवटा खुलाको लागि, एउटा आदिवासी जनजातिको लागि, एउटा महिलाको लागि, एउटा मधेसीको लागि र एउटा दलितको लागि। त्यस्तै अब तपाईँको यो सामान्य प्रशासनमा पनि यसमा खुलाएको छ विभिन्न सिटहरू। यो तपाईँहरूले हेर्नुहोला कहाँ के सिट खुलाएको छ। प्रशासनमा खुलामा 5वटा, त्यसपछि महिलाको लागि एउटा, आदिवासी जनजातिको लागि एउटा, मधेसीको लागि दुईटा, पिछडिएको क्षेत्रको लागि एउटा। यसमा तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र भनेको 10+2 तपाईँले यदि पास गर्नुभएको छ भने यसमा भर्न पाउनुहुन्छ। र त्यसपछि लेखापालको रहेको छ। अब तपाईँले यदि +2 मूल विषय प्रवीणता प्रमाणपत्र भनेको तपाईँले यदि कमर्स पढ्नुभएको छ भने तपाईँले यसमा भर्न पाउनुहुन्छ। त्यसपछि कृषि सहायक प्रशिक्षक भनेको यसमा 3 वर्षको डिप्लोमा वा लेभल 3 को यदि तपाईँसँग सर्टिफिकेट छ भने तपाईँले यसमा कृषि तथा भेटनरीमा पनि भर्न पाउन सक्नुहुन्छ। त्यसपछि निर्माण सहायक प्रशिक्षक, यो सिभिल यो डिप्लोमा जसले गरेको छ सिभिल ओभरसियर वा लेभल 3 को उहाँलाई सर्टिफिकेट छ सिटिभिटीको भने उहाँले पनि गर्न सक्नुहुन्छ। त्यसपछि विद्युत सहायक प्रशिक्षक, विद्युत सहायक प्रशिक्षकको लागि यदि कसैले इलेक्ट्रिकलमा डिप्लोमा गर्नुभएको छ, इलेक्ट्रिकल ओभरसियर हो भने उहाँले पनि 3 वर्ष वा 3 वर्षको उहाँलाई लेभल 3 को सर्टिफिकेट छ भने इलेक्ट्रिकलमा उहाँले यसमा भर्न पाउनुहुन्छ। यसको लागि एउटा खुल्ला र एउटा मधेसी गरी दुईवटा सिट रहेको छ। त्यसपछि मेकानिकलको लागि पनि छ, यदि उसले डिप्लोमा गरेको छ मेकानिकल वा लेभल 3 सिटिभिटीको पास गरेको छ भने उसले यसमा पनि भर्न पाउनुहुन्छ। त्यसपछि यस्तै गरी तपाईँको विभिन्न सेक्टरको लागि यहाँ खुलाएको छ, कम्प्युटर छ, अटोमोबाइल छ, स्टेसनरी प्लम्बिङ छ। त्यसपछि तपाईँको यहाँ सामान्य प्रशासनको पनि अरू सिटहरू रहेको छ। यसमा पनि तपाईँहरूले यो कुनै आन्तरिकबाट रहेको छ भने कुनै खुलाबाट रहेको छ, त्यो तपाईँहरूले सबै हेर्नुहोला। Civil, electrical, nursing, general manager, electrical, यसमा पनि एउटा विद्युत प्रशिक्षक सहायक भनेर लेखेको छ। यसको लागि तपाईँले यदि +2 इलेक्ट्रिकलमा गर्नुभएको छ वा एसएलसी वा तपाईँले एसएलसी मात्रै इलेक्ट्रिकलमा एसएलसी गर्नुभएको छ भने, एसएलसी पढ्नु भएको छ भने तपाईँले वा लेभल 2 को तपाईँले सर्टिफिकेट छ भने तपाईँले यसमा भर्न सक्नुहुन्छ। यसको लागि एउटा सिट रहेको छ। ठिक छ। अब यसमा तपाईँलाई यहाँ हेर्नु, मुख्य कुराहरू यहाँ दिएको छ। अनलाइन आवेदन फारमको साथ निम्नलिखित कागजातहरू स्पष्ट स्क्यान कपी अनलाइन मार्फत अपलोड गर्नुपर्नेछ। अब सबैभन्दा पहिले के लेखेको छ भने तपाईँले के के डकुमेन्टहरू चाहियो, कसरी भर्ने भने दुवैतर्फको प्रष्ट बुझिने नेपाली नागरिकताको प्रमाणपत्र चाहियो। त्यसपछि आवश्यक शैक्षिक योग्यताका प्रमाणपत्रहरू तपाईँहरूको मोबाइलमा क्याम स्क्यानर होला, यदि छैन भने प्ले स्टोरमा गएर क्याम स्क्यानर भनेर सर्च गर्नु र त्यहाँबाट सबै तपाईँको डकुमेन्टहरूलाई स्क्यान गरेर मात्रै अपलोड गर्ने, कसरी भर्ने यसको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। त्यसपछि यो आवश्यक शैक्षिक पदहरूको लागि सम्बन्धित व्यावसायिक पेसागत नाम दर्ता भएको प्रमाणपत्र चाहियो। त्यसपछि यो तपाईँको उम्मेदवारको दरखास्त फारम डिजिटल दुवै फोटो चाहिएको छ। यो कति के चाहिएको छ तपाईँहरूले एकचोटि राम्रोसँग पढ्नुहोला। एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम बुझाउने उम्मेदवारहरूको प्रत्येक विज्ञापनको छुट्टै छुट्टै दरखास्त फारम भरी विज्ञापनको लागि तोकिएको छुट्टा छुट्टै दस्तुर र आवश्यक कागजातहरू संलग्न गर्नुपर्नेछ। अब उम्मेदवारको हदमा अधिकृत स्तर द्वितीय श्रेणीको छ भने 40 वर्ष ननागेको हुनु पर्यो र अधिकृत स्तर तृतीय श्रेणीको छ भने 21 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनु पर्यो। त्यसपछि सहायक स्तरको छ भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र अपाङ्गताको हकमा तपाईँको अपाङ्गता र महिलाको हकमा 40 वर्ष ननागेको हुनु पर्यो। ठिक छ। त्यसमा पैसा कसरी तपाईँहरूले भुक्तानी गर्ने, पैसा भुक्तानी गर्नको लागि तपाईँले कनेक्ट आइपिएसबाट वा खल्ती एपबाट गर्न सक्नुहुन्छ, नभए नेपाल राष्ट्र बैङ्कमा गई यसको तपाईँको सानो ठिमी भक्तपुरको शाखामा सिटिभिटी सानो ठिमीको नाममा तपाईले यति खाता नम्बर रहेको छ, यो खाता नम्बरमा तपाईले पैसा जम्मा गर्न सक्नुहुन्छ नेपाल राष्ट्रिय बैंक, नेपाल राष्ट्रिय वाणिज्य बैंकमा गएर, ठिक छ। अब यसको अधिकृत प्रथमको लागि 2500 रुपियाँ, त्यसपछि अधिकृत स्तर द्वितीयको लागि 2000, तृतीयको लागि 1200 रुपियाँ, त्यसपछि सहायक स्तर प्रथमको लागि 700 र यो थप दस्तुर तपाईले मधेसी, आदिवासी, जनजाति यसोमा भर्नुभयो भने यो थप दस्तुर त्यही अनुसारले लाग्नेछ तपाईलाई। अब समावेश तर्फका उम्मेदवारहरूको गर्नुपर्ने थप कागजातहरू, यदि तपाईँ मधेसी हुनुहुन्छ भने मधेसीको लागि थप कागजात चाहियो, दलित हुनुहुन्छ भने दलितको लागि चाहियो, आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजातिको लागि तपाईँको यो डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यसै गरी यदि तपाईँ अपाङ्ग हुनुहुन्छ भने अपाङ्गको त्यो डकुमेन्ट अपलोड गर्नुहोला र पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने पिछडिएको क्षेत्रको यो सबै डकुमेन्टहरू गर्नुहोला। यो तपाईँहरूको इक्जाम काठमाडौँ उपत्यकामा हुनेछ र सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन गरिनेछ। यो तपाईँको इक्जाम लोकसेवा आयोगले लिनेछ। लिखित परीक्षाको कार्यक्रम तालिका लोकसेवा आयोगबाट तोकिएको मितिमा हुनेछ। अब लोकसेवा आयोगले यसै वेबसाइटमा तपाईँहरूले हेर्दै जानुहोला। यसमा तपाईँको सबै डाटाहरू, कहाँ केन्द्र हुन्छ, परीक्षा केन्द्र, कहिले इक्जामहरू हुन्छ, यो सबै कुराहरू यहाँबाट थाहा पाउनुहुन्छ। र यसमा तपाईँहरूलाई कुनै समस्या भयो भने यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई मुख्य कुराहरू, यसको सिलेबस कसरी डाउनलोड गर्ने र यो जुन भ्याकेन्सी छ यसैलाई कसरी डाउनलोड गर्ने यसको बारेमा हेराउन गइरहेको छु। सबैभन्दा पहिले तपाईँले के गर्ने भने यो कुनै ब्राउजरमा जाने वा गुगलमा जाने वा www.ctevt.org.np मा तपाईहरुले क्लिक गर्नुहोला र यहाँ यसलाई म कट गर्छु। र सबैभन्दा पहिले यहाँ क्यारियर तपाईले हेर्न सक्नुहुन्छ, विभिन्न अप्सनहरू रहेको छ, त्यसमा क्यारियरमा जानुहोला र क्यारियरमा गएर यहाँ के लेखेको छ त एडमिन पदपूर्ति सम्बन्धी जरुरी सूचना, यसमा क्लिक गर्नुहोला। यसमा तपाईले क्लिक गर्नुहुन्छ भने यहाँ के लेखेको छ त खुला तथा आन्तरिकबाट यो पदपूर्ति सम्बन्धी सूचनाको लागि यहाँ क्लिक गर्नुहोस्। यहाँ हामीले क्लिक गर्छौँ। यहाँ क्लिक गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो तपाईको पदपूर्ति अहिले मैले भर्खरै यसको बारेमा सबै डिस्क्राइब गरियो। यहाँबाट तपाईहरुले यसलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ, यहाँबाट डाउनलोड गर्न सकिन्छ। त्यसपछि अर्को रहेको छ पाठ्यक्रमको लागि। अब तपाईलाई सिलेबस पनि चाहियो भने यो सिलेबस यहाँबाट तपाई क्लिक गर्नुहुन्छ भने सिलेबसमा यहाँ क्लिक गर्नुहोस् भनेर लेखेको छ, पाठ्यक्रमको लागि यहाँ क्लिक गर्नुहोला। त्यसपछि यो वेबसाइट खुल्छ। अब यसमा तपाईलाई कुन लेभलको सिलेबस चाहियो, अफिसर लेभल फर्स्ट क्लास लेखेको छ, त्यसपछि अफिसर लेभल सेकेन्ड क्लास, यो टेक्निकलको लागि वा एडमिनिस्ट्रेटिभको लागि वा तपाईको एसिस्टेन्टको लागि। जस्तै म अहिले प्रशासनको लागि यो लेभल थर्ड प्रशासनको लागि यसमा क्लिक गर्छु भने यो सिलेबस मेरो डाउनलोड भएर मेरो फाइलमा आइसकेको छ। यहाँ अब म हेर्छु, यो डाउनलोड अहिले भइरहेको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो अहिले डाउनलोड भइरहेको छ। यो लेखेको छ यसमा officer level third class administrative zip file भनेर यसमा डाउनलोड भएको छ। अब यसलाई म यहाँबाट यसलाई क्लिक गर्छु भने यो खुल्यो। यसमा एउटा यो लेखेको छ, यो बाई यसमा हामी काट्छौँ र अफिसर लेभल 3। अब यसमा तपाईहरुले यो सबै दिएको छ, एकाउन्ट अफिसर, त्यसपछि एग्रिकल्चर इन्स्ट्रक्टर, त्यसपछि कुन तपाईँ केमा भर्नुभएको छ, सिभिल, त्यसपछि cooking, electrical instructor, electrical instructor, त्यसपछि हेल्थ म्यानेजमेन्टदेखि लिएर नर्सिङ, यो ट्रेनर, त्यसपछि सेक्सन अफिसर, यो सबैको बारेमा यहाँ सिलेबसहरू दिएको छ। तपाईले केमा भर्न चाहनुहुन्छ त्यसको लागि, जस्तै अब अहिले म इलेक्ट्रिकल इन्स्ट्रक्टरलाई क्लिक गरेँ, यसमा क्लिक गरेँ, हेर्नु त यो इलेक्ट्रिकल इन्स्ट्रक्टर आयो, ठिक छ। यदि तपाईले यसलाई सेभ गर्न चाहनुहुन्छ भने तपाईसँग ल्यापटप छ भने यहाँ प्रिन्टमा क्लिक गर्नुहोला र यहाँ लेखेको छ सेभ एज अ PDF। यसमा अब म सेभ गरियो भने यो यसरी सेभ भएर मेरो फोल्डरमा नाम के हो त्यो लेख्ने अनि सेभ भएर मेरो डाउनलोडको फोल्डरमा यो गइसकेको छ। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो डाउनलोड भयो इलेक्ट्रिकल इन्स्ट्रक्टर भनेर PDF नै आइसकेको छ, ठिक छ। तरिकाले अब तपाईले सिलेबस र तपाईको कसरी फर्म भर्ने त्यसको बारेमा पनि म तपाईहरुलाई अहिले हेराउँछु कसरी फर्म भर्ने। फर्म भर्नको लागि तपाईहरुले के गर्नु पर्यो भने म एकछिन यहाँ भ्याकेन्सी हेर्छु। यो लिङ्कमा यो तपाईले हेरिराख्नु भएको छ, यो लिङ्कमा तपाईले क्लिक गर्नु पर्यो, ठिक छ। यहाँ हेर्नु त jobsctevt.org.np, तपाईहरुले गुगलमा जानुहोला र गुगलमा सर्च गर्नुहोला jobs jobs.ctevt.org.np। यसरी तपाईले क्लिक गर्नुभयो भने डाइरेक्ट तपाईको यो खुल्छ। तपाई खुल्लाबाट हो या आन्तरिकबाट हो, जस्तै अहिले खुल्लाको हो भने खुल्लाको कुन पदको लागि हो त यो सबै कुराहरू दिएको छ। इलेक्ट्रिक विद्युत प्रशिक्षक, लेखा अधिकृत केमा तपाईले भर्न चाहनुहुन्छ। जस्तै अहिले म केमा क्लिक गरौँ भने यहाँ इलेक्ट्रिकल सबै दिएको छ, रेस्टुरेन्ट हैन, केमा भर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला, ठिक छ।
जस्तै अब विद्युत प्रशिक्षक सहायक भनेर छ, यसको लागि योग्यता यति चाहिएको छ र आवेदकको लागि यहाँ लगइन गर्नुहोस्, त्यसपछि विवरण हेर्नुहोस्। म अहिले आवेदकको लागि यहाँ लगइन गर्छु। माथि लगइन गर्दा यहाँ के भनेको छ त, तपाईँको इमेल आइडी दिनुहोस्। अब नयाँ तपाईँले यहाँ क्रिएट गर्ने, तपाईँको इमेल आइडी त छैन, छ छैन, इमेल आइडी पनि छैन, पासपोर्ट छैन भने अब के गर्ने त? अब यहाँबाट के गर्ने त, रजिस्टर गर्नुहोस्। सबैभन्दा पहिले यहाँ रजिस्टर गर्ने। रजिस्टर गर्दा यहाँ तपाईँको पहिलो नाम दिने, त्यसपछि बिचको नाम दिने, त्यसपछि थर दिने, त्यसपछि इमेल एड्रेस दिने, त्यसपछि मोबाइल नम्बर दिने र यहाँ नयाँ आफ्नो चाहेको पासपोर्ट क्रिएट गर्ने र पासपोर्ट सुनिश्चित गर्नुभयो। यहाँ जुन पासपोर्ट हाल्नुहुन्छ त्यही पासपोर्ट यहाँ पनि लेख्नुहोला र त्यसपछि रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गरिसकेपछि तपाईँले त्यसपछि यहाँ फेरि खुल्छ यो। त्यसपछि जुन इमेल आइडी तपाईँले हाल्नुभएको छ त्यो इमेल आइडी दिनुहोला र पासपोर्ट जुन तपाईँले आफ्नो क्रिएट गर्नुभएको छ त्यो राख्नुहोला र साइन इन गर्नुहोला। त्यसपछि तपाईँको सबै पुरै फर्म खुल्छ। फर्ममा तपाईँको नाम, एड्रेस, कहाँ के के अपलोड गर्न भन्छ त्यो सबै कुराहरू अपलोड गर्दै जानुहोला। त्यसपछि लास्टमा तपाईँको पेमेन्टको अप्सन आउँछ। पेमेन्ट तपाईँले ब्याङ्कको भोचर हाल्नुहुन्छ या तपाईँको कनेक्ट आइपिएसबाट गर्नुहुन्छ या खल्तीबाट केबाट गर्नुहुन्छ त्यो तपाईँहरूले गर्नुहोला। यदि केही प्रब्लम भयो, भइरहेको छैन भने तपाईँहरूले एकजनाले मेरो तल कमेन्ट गर्नुहोला, तपाईँको नम्बर दिनुहोला हैन, हाम्रो वाट्सएप नम्बरमा कनेक्ट गर्नुहोला र त्यसपछि हामीले तपाईँलाई एकजनाको एउटा स्याम्पल लिन्छौँ र उहाँको भरिदिन्छौँ र त्यसैलाई के गर्छौँ त युट्युबमा अपलोड गरिदिन्छु। त्यहाँबाट पनि तपाईँहरूलाई हेल्प हुन्छ। अहिलेको लागि यतिसम्म राखौँ। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।